यो चाहिँ नलिनु होला मेरो के यो।
होइन, त्यो लिनुहोस् आमा, यसरी समात्नुहोस्, यसरी समात्नुहोस्।
अब होइन, यो बिनै नै मेरो स्वर आउँछ के,
नडर यहाँ राख्नु न, नखा के हाम्रो आमाको स्वर ठुलो छ, मान्नु न उहाँ पनि।
एक दुईवटा बोल्ने हो। परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। अनि म पनि प्रभुमा आएको 2 साल भयो। एकदमै पहिला पनि मेरो जल्लाका दाई पास्टर के पो काशीमाया पास्टरनीको चाहिँ ससुरा मेरो दाई भन्थ्यो होइन। हाम्रो साउनीतिर थुप्रोचोटि आइरहेको थियो, आउनुहुन्थ्यो। अनि म नाम चाहिँ आएन होइन। मलाई हाम्रो सरलक्षी आमा र मलाई चाहिँ ग्रहण गराएको, अनि मैले ग्रहण गरेको थिएँ, घुँडा टेकेर मैले छोडेँ के। अनि छोराछोरीको पनि बिहा नगरी अनि भनौँ, अनि छोराछोरीको बिहा गर्दा बुहारी बिहा, छोराले बुहारी ल्याउँदा कसरी भित्र्याउने कुराहरू आयो होइन। अनि म पनि सम्झेँ, यसो सम्झेँ, अब साँच्चै नै समाजले पनि के भन्ला भनेर त्यो छोडेँ होइन। 15-20 वर्ष भयो होला त्यो, 15-20 वर्षभन्दा पनि बढी भयो त्यो सरलक्षी आमाले चाहिँ लिएको, अहिले छोडेको छैन नि त, मैले छोडेँ।
विश्वास छोड्ने।
र मैले पछि आएर अब छोरी पनि बिमारीको बिमारी भालेर बोका पाठा अनि बाहुनले गर्नु लागेको कुरा सबै गरौँ, धामीले गर्ने कुरा सबै गर्दा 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 1-1.5 वर्ष त्यहाँदेखि लु क्रिस्चियन उही दाजुले, जेठा दाजुले भनौँ, लु मैले पनि भनेँ लु सकिँदैन क्रिस्चियन, अब धामी लाउँदा लाउँदा भएन तेरो बिमारीको, लु क्रिस्चियन भयो उही भनेपछि क्रिस्चियन भयो। त्यसको चुलाहरू अब मिल्कायो गएर सबै क्रिस्चियनहरू भेला भएर गएर मिल्काइदियो। अनि त्यहाँदेखि क्रिस्चियन भयो। अनि त्यत्तिकै अब छोरी अब बिमारीको बिमारी होइन, रोग पनि एउटा भएको, धेरैवटा रोग। काठमाडौँ धायो 8 वर्ष, काठमाडौँको दबाई खाँदा खाँदा भएन, फेरि झन् साह्रो झन् साह्रो झन् साह्रो परारको सालको असारमा चाहिँ झन् साह्रै भयो। अनि त्यहाँदेखि एकचोटि इन्डिया लैजाउँ, इन्डियातिर त्यही बेसार पत्ता लाग्छ कि भन्ने कुरा भयो। अनि अब साथ दिने मान्छे कोही थिएन। अब साह्रो गाह्रो भएपछि प्रभुले जुटाइदिनु भयो काशीमाया पास्टरनी र सुबा पास्टरलाई।
आमेन।
ओहोर र दोहोर पार्ने मेरो छोरीलाई उहाँहरू हो। प्रभुले पनि जुटाइदिनु भयो, प्रभुले पनि अहिले हिँड्ने बनायो होइन, खुट्टा नलाग्ने, अहिले ड्युटी जानु आउनु सक्दैछ। त्यसको स्कुल नजिकै छ र टाढो भए त केही सक्थ्यो होइन। अनि अब चर्चहरू जानु पनि सक्दैछ। अनि प्रभुले त्यसरी मरेको मान्छेलाई, हामीले माया मारेको मान्छेलाई बचाउनु हुँदो रहेछ।
आमेन।
र मैले पनि चिनेर अहिले प्रभुमा धेरै विश्वास गरिरहेको छु। म विश्वास गर्नेछु प्रभुमाथि होइन, प्रभुमाथि नै म विश्वास गर्नेछु। अब म दुई साल भयो अहिले लिएको होइन, म पश्चाताप गरेको, मैले त अगाडि नै पश्चाताप त गरेको थिएँ, तर मैले छोडिहालेँ। अहिले मलाई प्रभु धेरै मलाई माया लाग्छ प्रभुसँग। अनि परमेश्वर नभएको भए, प्रभुमा नआएको भए मेरो छोरी अहिले यो उमा हुनु त यो संसारमा उहिँदा हरेको दुःख कष्ट है। अनि स्वर्ग गएपछि आनन्दको जीवन होइन,
आमेन।
मेन।
आनन्दको जीवन। म त को भन्नु जानेको छुइनँ, तर पढेको सुन्दाखेरि मलाई त्यो परमेश्वरको वचन पढ्दाखेरि मलाई आँसु आउँछ। अनि यस्तो यस्तो कुराहरू म अलिकति बुझ्दैछु। प्रभुमा आएँ, प्रभुको छोरा छोरी भएँ। सानो बालक हो म, सानो 2 वर्षको नानी छु है, ओ प्रभुको छोरी भइरहेको छु। अनि त्यस्तै हो। अब अहिले चाहिँ छोरीको पनि धेरै अब छोराछोरी साह्रो गाह्रो पर्दा बरु म हुनु नि यस्तो बिमार, किन यो छोराछोरी हुन्छ भन्ने हुन्छ। तर अहिले परमेश्वरले हिँड्ने डुल्ने बनाउनु भयो त्यहाँनिर। त्यसमा धेरै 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 धन्यवाद प्रभुलाई। अब त्यही हो, अब मेरो गवाही भन्नु लागि भने त्यति नै हो। म जान्दिनँ केही पनि, पढ्नु पनि जानेको छैन। अब उहिलेको छोरी मान्छेलाई नपढाउनु, छोरा मात्रै पढ्नु होइन। छोरी मान्छे पढेपछि ऊ बिहा गर्छ, चिठी लेख्छ भन्थ्यो आमा बाउ, पढाएन। पढेको भए म अहिले यो वचन भोजन गाएर कति मनपर्छ मलाई होइन, तर क भन्नु जान्दिनँ, के पढ्नु, अरूले पढेर सुनाउनुहुन्छ, कति राम्रो लाग्छ। र अब यति नै म जय मसीह सबैलाई।
जय मसीह।